नेपालबाट उच्च शिक्षा हासिल गर्न जाने विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्दै, आफ्ना सम्पूर्ण इक्यानका सदस्यहरूलाई हकहितको संरक्षण गर्दै र यो इक्यानको आजसम्मको गरिमालाई स्थापित राख्न यहाँसम्म पुर्याउनको निमित्त आज 20औं वार्षिक साधारण सभाको सङ्घारमा आइपुग्दै गर्दाखेरि यो इक्यानमा अतुलनीय योगदान पुर्याउनुभएका हाम्रा पूर्व अग्रज नेतृत्वहरू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, पूर्व कार्य समितिका सम्पूर्ण पदाधिकारी लगायत सम्पूर्ण इक्यानियनप्रति म आजको यस विशेष क्षणमा यहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यहाँहरूका योगदानलाई अन्तर्मनदेखि स्मरण गर्न चाहन्छु र यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु र यो समूहको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक आभार समेत व्यक्त गर्न चाहन्छु। पक्कै पनि यहाँहरूलाई अवगतै छ, हामी यही पौष 28 गते काठमाडौँको एलिस रिसेप्सनमा 20औं वार्षिक साधारण सभा गर्दैछौँ र सँगसँगै साधारण सभा अन्तर्गतको निर्वाचनको कार्यक्रममा पनि हामी होमिसकेका छौँ। हामी यही पौष 22 गते इक्यान कार्यालयमै यो निर्वाचनमा मनोनयन दर्ता गरिसकेका छौँ। मैले यहाँहरूको बिचमा राख्नै पर्छ, म नेपाल शैक्षिक परामर्श इक्यानमा करिब करिब केन्द्रीय सदस्य भएर, त्योभन्दा अगाडि एक्स्ट्रा डिपार्टमेन्टको सदस्य भएर, त्यसपछि केन्द्रीय महासचिव सचिव भएर, त्यसै गरी केन्द्रीय महासचिव भएर र पुनः महासचिव भएर 4 पटक कार्यकालमा मैले आफूलाई आन्तरिक हिसाबले र बाहिरी हिसाबले तत्कालीन तत्त नेतृत्वहरूको पछाडि बसेर इक्यानका गतिविधिहरूलाई सफल गराउने कुरामा मैले भूमिका निर्वाह गरेको कुरा यहाँहरूलाई अवगत छ। मैले यो क्षणमा त्यही मेरा 12-14 वर्षका आन्तरिक र बाह्य यो यसपटकको निर्वाचनमा केन्द्रीय अध्यक्षको उम्मेदवारीको रूपमा पनि यहाँहरूको अगाडि मैले आफूलाई प्रस्तुत गरेको छु। कतिपय साथीहरू विभिन्न शाखाबाट प्रतिनिधित्व गरेर र कतिपय साथीहरू महिला र सबै यो खास गरेर विभिन्न देशका एक्सपर्ट साथीहरूलाई र नयाँ जोस जाँगर भएका साथीहरूलाई समेटेर हामीले अध्यक्षदेखि सदस्यसम्मको दीपकराज भुसालको समूह निर्माण गरेका छौँ। मैले ढिलो नगरिकन यो समूहलाई यहाँहरूको बिचमा अगाडि प्रस्तुत गर्नेछु। त्योभन्दा अगाडि मैले यहाँहरूलाई केही कुरा भन्नै पर्छ। हामीले समूह बनाउँदै गर्दा, हाम्रो टिम बनाउँदै गर्दा हामीसँग हाम्रो समूहमा दीपकराज भुसालको समूहमा जोडिएर म अगाडि बढ्छु, म इक्यानमा कन्ट्रिब्युसन गर्न जान्छु भन्ने सवालमा थुप्रै साथीहरू, उम्मेदवार साथीहरूको धेरै चाहना भयो। धेरै साथीहरूले चाहिँ आग्रह गर्नुभयो टिममा राखेर लिएर जानुहोस् भन्ने विषयमा। यहाँहरूलाई थाहा छ, हामीले नोमिनेसन गर्दै गर्दाखेरि पनि हाम्रो उपाध्यक्षमा हामीले 4 जना उपाध्यक्ष नोमिनेसन गरेका थियौँ, हामीले सदस्यमा 10 जना नोमिनेसन गरेका थियौँ। यो क्षणमा मैले भन्नै पर्छ, दीपकराज भुसाल र यो दीपकराज भुसालको समूह इक्यानको प्रतिनिधित्व गर्ने समूह हो, इक्यानमा कन्ट्रिब्युसन गर्न जाने समूह हो। त्यो कारणले गर्दाखेरि मैले यो समूहलाई दीपकराज भुसाललाई जिताउनको लागि मैले आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ भन्ने आशयका साथ मेरो अनन्य मित्र फिलिप डिसीज्यूले मनोनयनबाट आफू पछि हटेर यो भुसाल समूहलाई चाहिँ म सहयोग पुर्याउँछु भन्नुभएको छ। म यो क्षणमा म फिलिप डिसीज्यूलाई अन्तर्मनदेखि हाम्रो समूहको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। फिलिप डिसीज्यू जहाँ कहीँ हुनुहुन्छ कृपया उठिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँप्रति यहाँले लगाएको गुण म कहिले पनि भुल्ने छैन। यसै गरी मेरो प्रिय भाइ प्रकाश रिजाल छेत्री, उहाँ पनि सदस्यमा आउँछु भन्दै नोमिनेसन गर्नुभएको थियो। हाम्रै आग्रह र उहाँको एक खालको यो दीपकराज भुसालको समूहलाई अगाडि बढाउने विषयमा उहाँहरूको चाहिँ जितलाई सुनिश्चित गर्ने विषयमा उहाँ भाइले पनि कन्ट्रिब्युसनको हिसाबले नै त्यो मनोनयन फिर्ता लिएर हाम्रो प्रकाश रिजाल भाइले पनि हामीलाई सहयोग गर्नुभएकोमा म प्रकाश रिजाल भाइ आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ, म उहाँप्रति पनि यो भुसाल समूहको तर्फबाट एकपटक तालीद्वारा सम्मान व्यक्त गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।